धेरै धेरै धन्यवाद। मन्त्रालयका सचिवज्यू, सहसचिवज्यू लगायत सबै मन्त्रालय परिवार र आजको यो पत्रकार सम्मेलनमा सहभागी हुनुभएका सबै पत्रकार साथीहरू, म सबभन्दा पहिले पुरानै निर्णयहरूबाट यहाँहरूका बिचमा राख्न चाहन्छु र फेरि खास गरेर मन्त्री परिषदका महत्त्वपूर्ण निर्णयहरू करिब करिब त्यसै दिन सार्वजनिक हुने गरेका पनि छन्। सबै त्यस्ता निर्णयहरू बाँकी छैनन्। कतिपय निर्णयहरू मेच्युरिटी हुन पनि समय लाग्ने खालका निर्णयहरू मात्रै हामी अर्को दिन सुनाउने गरेका छौँ। नभए अब तत्कालीन रूपमा गरिएका महत्त्वपूर्ण निर्णयहरू हामी तत्काल पनि बाहिर सार्वजनिक गर्ने गरेकै छौँ। यो सबै साथीहरूलाई थाहा छँदैछ। र खास गरेर यो 79 साल चैत्र 10 गते बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू गरेर हामी यो तीनवटा बैठकका निर्णय आज सुनाउन जाँदैछौँ। यो बिचमा एउटा इन्डिया भ्रमण पनि भयो र यहाँ फेरि हामीले बिचमा फेरि जिल्लातिर जाने स्थिति पनि बन्या भएर बिचमा यो पत्रकार भेटघाट गर्न पाएका थिएनौँ। त्यसकारण तीनवटा मन्त्री परिषदका बैठकका निर्णयहरू आज एकैचोटि हामी सार्वजनिक गर्दैछौँ। 10 गतेको मन्त्री परिषदको बैठकका निर्णयहरू म भन्न जाँदैछु। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा देवघाट क्षेत्र विकास समितिको अध्यक्ष पदमा देवघाट गाउँपालिका 3 तनहुँका भीमबहादुर राणालाई तोक्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको थियो। त्यसै गरेर सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा चौरझारी नगरपालिका रुकुम पश्चिमलाई कर्णाली प्रदेश स्तरीय फुटबल रङ्गशाला स्थापना गर्ने र सभा हल निर्माण गर्ने प्रयोजनको लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। र त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर शैलेन्द्र राज उप्रेतीले पेश गरेको राजीनामा स्वीकृति गर्ने पनि निर्णय भएको छ 10 गतेको मन्त्री परिषदको बैठकमा। र अर्को पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै प्रस्ताव थियो र भरतपुर अस्पताल तथा भेरी अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आङ्गिक अस्पतालको रूपमा सञ्चालन गर्ने गरी शैक्षिक कार्यक्रम विस्तार गर्ने भन्ने विषय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले स्वीकृत गरेको थियो। र फेरि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै अर्को पनि प्रस्ताव थियो, नेपाल स्वास्थ्य व्यवसाय परिषद रजिस्ट्रार पदमा निर्मल पोखरी 9 कास्की निवासी श्री लीलानाथ भण्डारीलाई नियुक्ति गर्ने भन्ने विषय पनि मन्त्री परिषदको 10 गतेको बैठकमा निर्णय भएका विषयहरू यिनै हुन् र 10 गतेको बैठकका महत्त्वपूर्ण निर्णयहरू यिनै नै हुन्। र त्यसै गरेर 14 गते बसेको मन्त्री परिषदको बैठकको निर्णयमा अर्थ मन्त्रालयको प्रस्तावमा नेपालको पूर्वी पहाडी क्षेत्रमा रहेका वन भूमि तथा जैविक विविधताको दिगो व्यवस्थापनको लागि विश्व वातावरण सुविधा GEF बाट करिब 55 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय गरिएको छ। र दोस्रो पनि अर्थ मन्त्रालयकै प्रस्तावमा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वसन्तकालीन बैठकमा नेपालको सहभागिताका लागि अर्थ मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको थियो। र अर्को तेस्रो प्रस्ताव पनि अर्थ मन्त्रालयकै थियो यो 14 गतेको बैठकमा। त्यसमा ग्रामीण सडकको स्तरोन्नतिको लागि एसियाली विकास ब्याङ्कसँग सम्झौता वार्ता गर्नका लागि वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको थियो। त्यसै गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा यो Nepal China border epidemic prevention and control मेकानिजमको द्विपक्षीय बैठकमा सहभागी हुन स्वीकृति दिने भन्ने पनि यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्ताव थियो, त्यसलाई निर्णय गरियो। र अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा बङ्गलादेशमा आयोजना हुने नेपाल बङ्गलादेश संयुक्त सञ्चालक समिति तथा संयुक्त कार्य समूहको 5औं बैठकमा सहभागी हुन ऊर्जा सचिव दिनेश कुमार घिमिरे नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको थियो। र अर्को 14 गतेकै बैठकमा छैटौँ प्रस्तावको रूपमा यो जुरी गृह मन्त्रालयको प्रस्ताव थियो यो, र यो चाहिँ जुरे पहिरो पीडितका लागि जनस्तरबाट सङ्कलित रकम जिल्ला विपद व्यवस्थापन समितिबाटै स्थानीय तहको समन्वयमा स्पष्ट खाका र मापदण्ड बनाई पीडितलाई नगद राहत उपलब्ध गराउन जिल्ला विपद व्यवस्थापन समिति सिन्धुपाल्चोकलाई निर्देशन दिने निर्णय पनि क्याबिनेटबाट भएको थियो। र त्यसै गरेर अर्को हाम्रो यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकै प्रस्तावमा यो नेपाल दूरसञ्चार प्राधिकरणका कानुन सदस्यमा श्री कृष्ण प्रसाद पोखरेल राइनास 5 लमजुङलाई नियुक्ति गर्ने निर्णय पनि हाम्रो दूरसञ्चार प्राधिकरणको कानुन सदस्यको रूपमा नियुक्ति गर्ने निर्णय पनि भएको थियो। र अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयकै प्रस्तावमा यो देवघाट क्षेत्र विकास समितिको सदस्य पदमा मनोनयन गर्ने भनेर यसमा चाहिँ दीननाथ नेउपाने देवघाट 5 तनहुँ श्री सानबहादुर दमाई देवघाट 5, श्री रतनलाल शर्मा कणेल भरतपुर महानगरपालिका 1, चितवन मोतीराम ढुङ्गाना भरतपुर महानगरपालिका 10, हरिप्रसाद पौडेल गैँडाकोट नगरपालिका 3 र श्री प्रेमराव सापकोटा गैँडाकोट नगरपालिका 4 लाई यो क्षेत्र विकास समिति सदस्य पदमा मनोनयन गर्ने निर्णय क्याबिनेटबाट भएको थियो। र यो 14 गतेको बैठकका निर्णयहरू पनि यिनै हुन्। र अब हामी हिजो मात्रै सम्पन्न भएको चैत्र 20 गतेको 79 चैत्र 20 गतेको मन्त्री परिषदका केही महत्त्वपूर्ण निर्णयहरू बाहिर आइ पनि सकेका छन्, तिनलाई मैले फेरि पनि यहाँहरूका बीचमा राख्न चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा मिटर ब्याजी समस्या सम्बन्धमा सिफारिस गर्न विशेष अदालतका पूर्व अध्यक्ष श्री गौरीबहादुर कार्कीको अध्यक्षतामा पूर्व नायब महान्यायाधिवक्ता श्री गणेशबाबु अर्याल र पूर्व प्रहरी नायब महानिरीक्षक उत्तमबाबु सुवेदी रहेको जाँचबुझ आयोग गठन गर्ने भन्ने निर्णय भएको छ र यो निर्णय बाहिर सार्वजनिक पनि भइसकेको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा शान्ति सुरक्षा सम्बन्धी कार्यमा खर्च हुने खर्चको मापदण्ड 2078लाई खारेज गर्ने भन्ने निर्णय पनि हिजो क्याबिनेटमा भएको छ र यो निर्णय फेरि बाहिर पनि आइसकेको नै छ। त्यसै गरेर परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल चीन कूटनैतिक परामर्श संयन्त्रको 15औं बैठकमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने निर्णय भएको छ। र भौतिक पूर्वाधार यातायात मन्त्रालयको प्रस्तावमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिने भन्ने व्यवस्था छ। यो व्यवस्था भने यो इम्बोर्स नम्बर प्लेट जुन अङ्ग्रेजी भाषामा लेख्ने भन्ने त्यसमा त्यो अनुसूचीमा त्यो व्यवस्था रहेछ। त्यसमा अब कतिपय अब अङ्ग्रेजी भाषामा हाम्रो इम्बोर्स प्लेटको त्यो तयार भइसकेको, तर त्यसमा चाहिँ संशोधन गरेर अब हामी पुराका पुरा नेपालीमा गराउँदाखेरिमा त्यो धेरै डबल ट्रिपल खर्च लाग्ने, हाम्रो आर्थिक त्यो धेरै नै आउने भएको हुनाले त्यसमा केही नेपाली भाषाहरू पनि राख्ने र त्यसमा चाहिँ यो अनुसूचीमा नेपाली र इङ्ग्लिस दुवैमा पनि गर्न सकिने भन्ने व्यवस्था गर्नुपर्ने भयो। त्यसको लागि कानुनी व्यवस्था त्यो इम्बोर्स नम्बर प्लेट परिवर्तन गर्नको लागि यो हामीले यो व्यवस्था गरेका हौँ र यो निर्णय हिजो क्याबिनेटले गरेको छ। त्यसै गरेर रक्षा मन्त्रालयको प्रस्ताव छ, नेपाल भारत सुरक्षा सम्बन्धी द्विपक्षीय परामर्श समूहको 15औं बैठक नेपालमा आयोजना गर्नको निम्ति सैद्धान्तिक स्वीकृति दिएको छ। यो पहिला पनि यो कोभिडको कारणले यो क्यान्सल भएको रहेछ र अहिलेकोमा चाहिँ सहज परिस्थिति भएको हुनाले यो नेपालमा गर्ने भन्ने पहिलेदेखिको निर्णय रहेछ। योभन्दा पहिले विभिन्न ठाउँमा हुने, देशका विभिन्न विदेशमा पनि भइराख्ने बैठक र यस नेपालमा हुने भन्ने भएको बेलामा कोभिडका कारणले यो स्थगित भएको बैठकलाई फेरि आयोजना गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। र अर्को यो वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा पूर्व पश्चिम लोकमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डमा पर्ने राष्ट्रिय वन क्षेत्र प्रयोग गर्नको निम्ति स्वीकृति दिने भन्ने निर्णय भएको छ। र वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा पनि जोगमाई क्यास्केड जलविद्युत आयोजना निर्माणका लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। र हाम्रा मोटामोटी भएका निर्णयहरू यिनै हुन् र कैयन निर्णयहरू सार्वजनिक भइसकेका छन् र बाँकी निर्णयहरू पत्रकार साथीहरूको बिचमा मैले यही नै राखेँ। त्यस्तो केही भए फेरि पनि छलफल गर्ने एउटा प्रतिबद्धतासहित अहिले मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।